कोही भन्छन् विदेशी दलाल हो, कोही भन्छन् प्रचण्डसँग मिलेर खेल खेल्दैछ, कोही भन्छन् राजाको नजिकैको व्यक्ति हो, राजतन्त्र चाहन्छ, कोही भन्छन् लुसिफर हो। आखिर बालेन शाह को हुन् त? के चाहन्छन् बालेन शाह? बालेन किन मौन छन्? के उनी नयाँ पार्टी बनाउने तयारीमा छन्? किन उनलाई लुसिफर भनिन्छ? काठमाडौँका मेयर बालेन शाह, जसले देशभरका युवामा विद्रोहको भावना जगाएका थिए, विदेशी फिल्म समेत नेपालमा चल्नु हुँदैन भन्ने बालेन शाह, जसले आफ्नो कार्यालयमा पहिलो पटक ग्रेटर नेपालको नक्सा राखे, उनैलाई अहिले विदेशी दलाल, भारतीय एजेन्टसम्म भन्न थाले। जेनजी आन्दोलन हुने बेलासम्म बोल्ने बालेन शाह त्यसपछि भने मौन रहे। यही बालेनको सबैभन्दा ठूलो कमजोरी साबित भयो। उनी मौन हुनुको पछाडि के कारण छ, कसैले बुझ्न सकेका छैनन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई समर्थन गरेका र संसद विघटनको माग राखेका बालेन नयाँ पार्टी खोल्ने बाटो निर्माण गर्दैछन् भन्ने अनुमान गर्न सकिन्छ। उनका ठूला ठूला भाषणहरू, तीखा तीखा शब्दहरू, त्यो आगो झैँ बोलेको शैली अहिले रोकिएको छ। तर बालेन मौन त छन्, निष्क्रिय भने छैनन्। राजनीतिमा मौनता कहिलेकाहीँ अघिल्लो चालको तयारी हो भनिन्छ। त्यसैले बालेन अहिले अब्जर्भेसन मोडमा छन्। बालेनले अनेक मुद्दा झेले, प्रहरी कारवाही, अदालतका नोटिस, केन्द्रसँगको विवाद। सम्भवतः अहिले उनी कम बोलेर बढी काम गर्ने रणनीतिमा छन् ताकि कानुनी जोखिम कम होस्। पार्टीको संरचना तयार गर्दै हुन सक्छन्। बालेनले यति बेला आफ्नो टिम बालेनलाई राजनीतिक संरचनामा रूपान्तरण गर्न खोजिरहेको चर्चा छ। युवाहरूको ऊर्जा र उनका समर्थकहरू सबैलाई सङ्गठनात्मक रूप दिन समय लाग्छ। त्यसैले उनी अहिले पार्टीभन्दा पनि नेटवर्क निर्माणमा हुन सक्छन्। राजनीतिमा टाइमिङ सबैभन्दा ठूलो कुरा हो। अहिले पुराना पार्टीहरू विवादमा छन् र जनता विकल्प खोज्दैछन्। यति नै बेला आफ्नो पार्टीलाई बलियो बनाउने रणनीति हुन सक्छ भन्ने अनुमान पनि गर्न सकिन्छ। बालेन सम्भवतः यही समय पर्खिरहेका छन्, जब जनतामा निराशा चरम हुन्छ अनि उनले नयाँ अभियान सुरु गर्नेछन्। यो प्रश्न धेरैको मनमा छ कि बालेन अब निर्वाचनमा प्रत्यक्ष भाग लिन्छन् त? यसबारे बालेनले अझै खुलेर भनेका छैनन्, तर उनका कदमहरूले सङ्केत गर्छ उनी सिस्टम बाहिरको सिस्टम बनाउन खोज्दैछन्। उनको मुख्य विचार राजनीतिक पार्टी नभई नयाँ विचारको विकास गर्न चाहन्छन्। यसको मतलब उनी पारम्परिक पार्टी होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी हुने प्रणालीको समर्थन गर्छन्। यति बेला कसैले बालेनलाई लुसिफर भनेको पनि सुनिन्छ। लुसिफर भन्नाले अरू कसैको विचार नमान्ने र आफ्नो विचारमा अडिग रहने पात्रको रूपमा बुझिन्छ। प्राचीन धर्मग्रन्थमा जसले भगवानको आदेश मान्न अस्वीकार गर्यो र आफ्नो बाटो रोज्यो, त्यस्तो पात्रलाई लुसिफरको रूपमा चिनिन्छ। बालेन पनि सिस्टमलाई चुनौती दिने विद्रोही हुन्। उनले पुराना पार्टी, पुरानो सोच र नियमहरू सबैलाई क्वेसन गरेका छन्। म कुनै पार्टीको होइन भन्ने उनको घोषणाले उनलाई लुसिफर जस्तै स्वतन्त्र चिन्तक जनाउँछ। केहीले भन्छन् बालेन एरोगेन्ट छन्, कसैको कुरा मान्दैनन्, तर समर्थकहरू भन्छन् उनी ट्रुथ स्पिकर हुन् जो डराउँदैनन्। त्यसैले लुसिफर बालेन भन्ने शब्दले उनलाई नेपालका एकमात्र क्रान्तिकारी विद्रोही नेताको रूपमा परिभाषित गर्दछ। बालेनले अहिले केही बोल्दैनन्, तर राजधानीमा हरेक कदम सोचेर चाल्छन्। उनको मौनताभित्र नयाँ दलको रूपरेखा, नयाँ एजेन्डा र सायद नेपाली राजनीति हल्लाउने प्लान लुकेको हुन सक्छ। जब उनी बोल्नेछन् त्यो दिन पुरानो राजनीति फेरि हल्लिनेछ। नेपाली समाज यस्तो छ कि व्यक्तिले बोल्यो भने पनि किन बोल्यो, बोलेन भने पनि किन बोलेन, व्यक्तिको स्वतन्त्रतामाथि नै प्रश्न उठाउने गर्छ। जेनजी आन्दोलन हुने बेला तत्कालीन केपी ओलीको सरकार थियो। केपी ओलीले राजीनामा दिनु अघि नै देशमा 20 जनाभन्दा बढी जेनजी युवाको ज्यान गइसकेको थियो। एमाले र काङ्ग्रेस सरकारलाई प्रश्न गर्नुपर्ने ठाउँमा एकजना मेयरको पछाडि सम्पूर्ण राज्य संयन्त्र नै लागि परेको छ। नेताको घरमा अरबौं रुपियाँ जलेका घटना सेलाइसके। भ्रष्टाचार व्यथितिको विरुद्धमा भएको जेनजी आन्दोलनको मागहरू कहाँ कहाँ हराइसके, तर एउटा मेयरले किन बोलेन भनेर एमाले देशभर बालेनको विरुद्ध जाहेरी दिँदैछ। साँच्चै दशकौंदेखि राज्य संयन्त्र चलाइरहेका व्यक्ति निर्दोष हुने, तर एउटा महानगरपालिकाको मेयर कसरी देश बेच्न सक्छ, सोच्नुपर्ने बेला होइन? तपाईलाई के लाग्छ, बालेन साँच्चीकै विदेशी एजेन्ट हुन्? एमाले काङ्ग्रेस निर्दोष तर बालेन शाह दोषी हुन सक्छन्? कमेन्ट गर्नुहोला। यस्तै सामग्री सुन्नको लागि च्यानल सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।